श्रीकृष्ण जन्माष्टमी, भगवान कृष्णको दिन। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ। अलिकति भए पनि भगवान श्रीकृष्णमा रहेको त्यो दिव्य ऊर्जा हामीले पनि प्राप्त गर्न सकौँ, यही शुभभाव सबैलाई। कति प्यारो गीत सुन्न पाइयो। सविताजीले सुरुमै मन्त्रमुग्ध बनाउनुभयो, अत्यन्तै प्यारो अति सुन्दर गीत गाउनुभयो। यहाँलाई धेरै धेरै आभार। अनुजी, कति प्यारो तपाईँको गीत सुनिरहँ जस्तो छोड्न मन लागेको थिएन। त्यस्तै शारदाजीले अन्तिममा हामीलाई अरू रस घोलिदिनु भयो हाम्रो कानमा, कति प्यारो। त्योभन्दा अगाडि सुषमाजी, रेणुजी, यहाँहरू सबैप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भाव व्यक्त गर्न चाहन्छु। यहाँहरूले हामी सबैलाई एउटा आनन्दको रसपान गराउनुभयो। आजको यो अत्यन्तै प्यारो दिन भगवान कृष्णबाट हामीले तीनटा कुरा सिक्न सक्छौँ अथवा तीनटा क्षेत्रहरू छन्। हामीले अघि नै भन्यौँ नि, यहाँ श्लोकहरू आयो, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सत्यचित आनन्द स्वरूप त्यो सच्चिदानन्दलाई अनुभूति गर्नको लागि, त्यो सच्चिदानन्दमा डुब्नको लागि तीनटा बाटाहरू छन्। भन्यो के भने तापत्रय विनाशाय, तीन प्रकारको तापलाई विनाश गर्छन्। के केलाई? शारीरिक ताप, शरीरको पीडा, मानसिक ताप, मनको पीडा, र भौतिक ताप, यो बाहिरबाट प्रकृतिबाट आउने पीडाहरू। तीन प्रकारका पीडाहरूबाट हामी मुक्त हुँदै त्यो सच्चिदानन्दमा प्रवेश गर्न सक्छौँ। त्यसको लागि तीनटा क्षेत्रहरू सर्वाधिक महत्त्वपूर्ण रहे। पहिलो अघि हामीले सुनेको जस्तै भजन, कीर्तन, पाठ, पूजा, जप, वन्दना, प्रार्थना, यी विषयहरू जसले हाम्रो मनको ताप घटाइदिन्छ। अहिले हामीले भजन सुन्दा सुन्दै कति धेरै मानिसको हृदय परिवर्तन भयो, मन परिवर्तन भयो। यी विषयहरूले हाम्रो मन परिवर्तन गर्छन्, मनको ताप, मनका दुःखहरू हटाउन मद्दत गर्छन्। यी सबै कुरा मनका औषधि हो। पूजा पाठ, प्रार्थना, जप, भजन, कीर्तन हाम्रो लागि हो, हाम्रो मनको उमङ्गको लागि हो, उत्साहको लागि हो, खुसियालीको लागि हो। अब अर्को क्षेत्र, एउटा पूजा प्रार्थनाको क्षेत्रमा अर्को क्षेत्र हो भगवानको जीवनी। भगवानको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। भगवानको जीवन सहज थिएन। जन्मनुभन्दा अगाडि नै आफू जन्मेको छैन गर्भबाट, दुश्मन पहिल्यै तयार थियो। कतिखेर जन्मेला र काटौँला भनेर बसेको, मार्न बसेको।
कस्तो सङ्कट होला भन्नुहोस् त। तपाईँ हामी अलिकति दुःख आयो भने आत्तिन्छौँ। भगवान कृष्णको जीवनको दुःख हेर्नुहोस् त, जन्मिनुभन्दा अगाडि नै जन्मिएपछि मार्छु भनेर बसिरहेका छ मान्छे। त्यस्तो सङ्कटबाट जन्मिनु भयो। र सानो बच्चामा हेर्नुहोस्, कहिले पुतना पठाएको छ विष लिएर, कहिले कालिया नागको सङ्कट छ। कति सङ्कटै सङ्कटमा कति चुनौती होला। त्यस्तोबाट जीवन अगाडि बढ्दै गयो। कति सङ्कट आए भगवानको जीवनमा, ती सब चुनौतीहरूलाई, सङ्कटहरूलाई पार गर्नुभयो। हामी सानो दुःखमा आत्तिन्छौँ। भगवान कृष्णको जीवनीले सिकाएको छ, बाबु मेरो जस्तो सङ्कट त तिमीलाई परेको छैन, किन आत्तिन्छौ तिमी? मैले पार गरेँ नि त, मैले बाटो देखाएँ, तिमीहरू पनि मेरो बाटोमा हिँड। भगवान कृष्णको जीवनीले हामीलाई हरेक दुःखसँग सङ्घर्ष गर्ने प्रेरणा दिन्छ। दुःखमा आत्तिने होइन, दुःखबाट पार हुने बाटो देखाउँछ। यतातिर हाम्रो ध्यान गयो थोरै पनि र चुनौतीहरूलाई स्वीकार गर्न सक्यौँ, चुनौतीहरूसँग लड्न सक्यौँ भने तापत्रय विनाशाय, यी तीन प्रकारका तापहरू नष्ट गर्न मद्दत पुग्छ। दोस्रो। तेस्रो, भगवान कृष्णले दिएका ज्ञानहरू। भगवान कृष्णले जे दिएको छ, भगवानले गीताको उपदेश दिनुभयो, तर हामीले गीतालाई पूजा मात्रै गरेर बस्यौँ, किताबै पूजा गऱ्यौँ, अनुसरण गरेनौँ। पाठ गऱ्यौँ गीताको, तर अनुसरण गरेनौँ। त्यो त उपदेश हो नि, जीवनमा लागू गर्नु पर्थ्यो, लागू चाहिँ गरेनौँ। यहाँ त्रुटि भएको छ। ठिक छ, पूजा राम्रो हो, जुन किताबमा त्यति गहिरो ज्ञान छ, श्रद्धा हुन्छ नि त किताबप्रति पनि। त्यही किताब पढेर यति राम्रो ज्ञान पाएँ भन्दाखेरि त्यो किताबप्रति नै भक्तिभाव जागेर आउँछ। त्यस्तो अवस्थामा पूजा गर्नु ठिक हो, तर किताब पढेको पनि छैन, किताबमा भनेको कुरालाई अनुसरण गरेको छैन, अब पूजा मात्रै गरेर के अर्थ भएर? त्यसकारण यदि तापत्रय विनाशाय, तिनटै तापबाट मुक्त हुने हो भने भगवान कृष्णले दिएको उपदेशलाई अनुसरण गर्नुपर्छ, लागू गर्नुपर्छ। होइन भने आफै भगवान कृष्णले आएर तापत्रय विनाश गर्दैन, त्यो सम्भवै छैन। अहिलेसम्म कसैको गरे पनि छैन, गर्दा पनि गर्दैन। यदि भगवान कृष्णले सबैको ताप विनाश गरिदिने हो भने, तिनटै तापलाई विनाश गरिदिने हो भने गीताको उपदेश किन चाहिन्थ्यो होला र नि? भगवान कृष्णको सङ्कटपूर्ण जीवनी किन चाहिन्थ्यो होला र? त्यो चाहिँदैन थियो होला नि त। त्यत्तिकै सबको ताप हटाइदिनु हुन्थ्यो, सकिहाल्थ्यो। होइन, त्यस्तो होइन। तापत्रय विनाश गर्नको लागि यी तिनवटा कुराहरू सर्वाधिक महत्त्वपूर्ण छन्। भगवानले यही नै हामीलाई सिकाउनु भयो। एउटा आफ्नो जीवनबाट सिकाइदिनु भयो, अर्को आफ्नो ज्ञानबाट सिकाउनु भयो, अर्को भक्तिबाट सिकाउनु भयो। यी तिनवटा कुराहरूलाई हामीले बुझ्न सक्यौँ र जीवनमा लागू गर्न सक्यौँ भने तिनै प्रकारको तापबाट हामी बच्न सक्छौँ। पढेर मात्रै पुग्दैन, या पूजा गरेर मात्रै पनि पुग्दैन। भगवानले भनेको कुरालाई अनुसरण गर्नुपर्छ, जीवनमा लागू गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। एउटा एउटा श्लोक, एउटा एउटा सूत्र कति महत्त्वपूर्ण छन्। एउटै सूत्रले मानिसको जीवन परिवर्तन गरिदिन्छ, तर हामीले प्रयोग गरेनौँ। त्यत्तिकै हाम्रो ग्रन्थ कति राम्रो, हाम्रो शास्त्र कति राम्रो, धर्म राम्रो भन्यौँ, राम्रो चाहिँ भन्यौँ, तर पूजा चाहिँ त्यसलाई पूजा पनि गऱ्यौँ तर प्रयोग गरेनौँ। यहीँ गल्ती भएको छ। अब एउटा अठोट गरौँ। आजको दिनले हामी सबैलाई यी सूत्रहरूलाई प्रयोग गर्ने, लागू गर्ने दिशातिर अगाडि बढ्ने प्रेरणा दियोस्।
यो शुभ भाव म व्यक्त गर्न चाहन्छु। त्योभन्दा पनि गहिरो अर्को छ, चौथो ध्यान। ध्यानमा तापत्रय विनाश हुन्छ। तिनटै ताप एकै पटक विनाश गराउँछ ध्यानले। यदि कुनै व्यक्तिले आफूभित्रको मूल शक्ति, मूल ऊर्जा, जीवन ऊर्जा, आफ्नो जीवन्तताबाट उत्पन्न हुने शक्ति, जीवन ऊर्जामा ध्यान गर्यो, आफ्नो जीवन ऊर्जालाई जगायो भने त्यो ऊर्जा परमात्माको ऊर्जा हो, कृष्ण ऊर्जा हो। त्यसले हाम्रा तिनै प्रकारका तापहरूलाई यसरी जलाइदिन्छ जसरी सुकेको पत्करलाई आगोले जलाइदिन्छ, त्यसै गरी नष्ट गरिदिन्छ ऊर्जा ध्यानले। ऊर्जा ध्यान साक्षात भगवानको शक्ति हो, भगवानको ऊर्जा जो हामी सबैभित्र छ। प्रत्येक व्यक्तिभित्र त्यो ईश्वरीय ऊर्जा लुकेर बसेको छ। बस त्यसको प्रयोग गर्नु छ, ध्यानको प्रयोग गर्नु छ। एक पटक ध्यान गरेर हेरौँ, ध्यानको स्वाद लिएर हेरौँ। सधैँ तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो गाउनु मात्रै पर्दैन, यो सार्थक हुन्छ जीवनमा। अहिले त हामी सधैँ यही श्लोक गाएका गाए छौँ, हरेक साल अघिपछि त बिर्सिन्छौँ, जन्माष्टमीमा गाउँछौँ, सच्चिदानन्द रूपाय सधैँ गाएका छौँ, तर सच्चित आनन्द के हो हामीलाई थाहा छैन। तिनटै तापहरू, तापत्रय कसरी विनाश हुन्छ है त्यो पनि हामीलाई थाहा छैन। विनाश आफ्नो भएको छैन क्यारे। अब श्लोक मात्रै गाएर के गर्नु? आफ्नो ताप जस्ता तस्तै छ, मनको दुःख पिरोलो उही हो, शरीरको वेदना उस्तै छ, बाहिरबाट आउने सङ्कट, प्राकृतिक सङ्कटहरू के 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 त्यस्तै छ, दुःख त उस्तै छ है, हाम्रो दुःख गएको छैन। यो गीत गाउनु मात्रै भयो, श्लोक गाउनु मात्रै भयो, फरक परेन जीवनमा। तर यी अघि मैले भनेका कुराले पार्छ फरक। त्यो तिनवटा कुरा पहिलो भने, तेस्रो ध्यान, चौथो ध्यान भने, यसलाई अनुसरण गरौँ। साँच्चै नै तिनटै प्रकारका तापहरूबाट म अलग भएँ, यस्तो मजा आउँछ। एकपटक त यस्तो गरी छ्याङ्ग खुल्छ नि, जसरी बादल लागेको आकाश खुल्दाखेरि कस्तो मजा आउँछ, त्यसै गरी सारा त्यो तिनटै प्रकारका तापहरूबाट म अलग भएँ, खुल्यो सबै, त्यस्तो खुलेको अनुभव हुन्छ। बस ऊर्जा ध्यानको प्रयोग गरौँ, अरू विकल्पै छैन, अरू प्रकारको ध्यान गरेर कामै छैन। ऊर्जा ध्यानको प्रयोग गरौँ, ताप त्रयबाट आफूलाई मुक्त गरौँ। तिनै प्रकारका दुःख, शारीरिक दुःख, मानसिक दुःख र भौतिक दुःख, तिनै प्रकारका दुःखहरूबाट आफूलाई अलग गरौँ। त्यसको लागि ऊर्जा ध्यान, यही दिशातिर हामीलाई अगाडि बढ्ने प्रेरणा र हमेसा मिलिरहोस्। आजको दिनले हामी सबैलाई त्यही प्रेरणा दियोस्, ध्यान गर्ने, भगवानले दिएका उपदेशहरूको अनुसरण गर्ने, भगवानको जीवनीबाट सिक्ने र चुनौतीहरूको सामना गर्ने र यसै गरी सङ्गीतमा झुम्ने, मन्त्र, पूजा, प्रार्थनाको महत्त्व बुझेर त्यसलाई प्रयोग गर्ने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा यहाँहरूलाई जन्माष्टमीको फेरि पनि धेरै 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 शुभकामना दिँदै मैले बिदा लिएँ। धन्यवाद। हरिओम।